दुःख पाउँछ भनेर मैले सोचेको पनि थिएन होइन। मलाई त कोही कसैले साथ सपोर्ट पनि थिएन, न त आमा बुवाले साथ सपोर्ट थियो, न त घरको फ्यामिली कोही कसैले सपोर्ट थियो। घरमा चाहिँ प्रायः जस्तो सबैजनाले हेला नै गर्नुहुन्थ्यो कि। अनि पढ्न मन त थियो मलाई, धेरै पढ्न मन त थियो, मलाई धेरै चित्त दुखिरहेछ। घरको मान्छेले खासै मलाई वास्तै गर्नुहुन्न। अनि त्यही भएर म चाहिँ अहिले काठमाडौँ आएर चाहिँ म घरमा चाहिँ गएको छैन। घरमा पनि अब कोही कसैले वास्ता गर्नुहुन्न। अब यस्तै हो, घरबाट खासै साथ सपोर्ट चाहिँ मलाई पहिल्यैदेखि नै छैन। धेरै रोएर हिँड्थ्यो कि अब त्यस्तोसम्म भएको छु। अब राति राति हुन्थ्यो बाटोमा एक्लै एक्लै रुँदै रुँदै हिँड्थ्यो, न त साथी हुन्थ्यो होइन। कसैले साथ सपोर्ट गर्नु भएन। जहाँसम्म म अहिले यहाँसम्म आइपुगेको छु, जे होस् हजुरहरू सबैजनाले मलाई, दर्शकहरू सबैजनाले अहिले मलाई चिन्न सफल हुनुभएको छ। जे होस् यहाँसम्म आइपुग्नु सफल भयो, खुसी लागेको छ मलाई। रुँदा रुँदा लगाइसक्यो हार खाना खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी शहरमा मेरो माया हरायो। पीडाहरू त धेरै छन्, अब कति रुनु कति हाँस्नु होइन। अब पीडाहरू त मेरो पीडाहरू भनेको अब यहाँ वास्तविकता पीडाहरू धेरै छन्। अब खासमा घर परिवारले साथ सपोर्ट नभएको कारणले चाहिँ मैले पढ्न पाएन होइन। यदि पढ्न पाएको भए पनि त म अब एसएलसी ब्याचलरसम्म भए पनि पढ्न पाएको भए पनि त म अहिले यहाँसम्म यहाँ पुग्ने पनि थिएन होला।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम इन्द्र वाइबा तामाङ,
हजुर घर कुन ठाउँ भन्नुभयो?
मेरो घर धादिङ तसर्पु।
केही समय अगाडि म गायक बन्छु भन्दै मिडियातिर आउनुभएको थियो, कतिले हजुरलाई राम्रो पनि भन्नुभयो, नराम्रो पनि भन्नुभयो होइन। तर तपाईँको वास्तविक कहानी छुट्टै रहेछ होइन। जस्तै अहिले तपाईँ यहाँ चाहिँ के गरेर बस्नुहुन्छ?
म अहिले यहाँ भन्नुपर्दाखेरि अब सानोतिनो व्यवसाय गर्छु, पसल छ तरकारी पसल, यही पसलमा बसिरहेको छु भन्नुपर्छ।
कति जति कमाउनुहुन्छ दिनमा तरकारी पसलबाट?
दिनको खासै त्यति व्यापार त भइन्न होइन, अब भए पनि त्यस्तै अब दिनको 1500 2000सम्म हुन्छ।
दिनको 1500 2000।
हजुर,
कतिजना हुनुहुन्छ यो पसल चलाउने मान्छे चाहिँ?
पसल चलाउने दुईजना मात्र हो, आज म एकजना छु अनि एकजना उता साइडतिर जानुभएको छ।
के छ, कतिले तपाईँलाई त यो पागल हो, यो के हो भनेर नराम्रो नराम्रो कमेन्ट पनि गर्नुभयो नि, तपाईँले हेर्नुभयो?
मैले कमेन्ट त एउटा दुइटा त देखाएको थियो, तर पनि अब मान्छेले भन्न त जे पनि भन्छन् होइन। मान्छे अलिकति भाइरल हुन थालिसकेपछि, मान्छे अगाडि बढ्न अब थालिसकेपछि, अलिकति अगाडि बढेको थाहा भइसकेपछि चाहिँ धेरैजना मान्छेले चाहिँ यस्तो खुट्टा तान्ने डाहा गर्ने मान्छे चाहिँ धेरै निस्किन्छ कि। अनि त्यही भएर त्यस्तो खालको मान्छे धेरै निस्किन्छ। तर मलाई केही जस्तो पनि लाग्दैन कि त्यस्तो कमेन्ट गर्यो भन्दैमा।
जस्तै हेर्नु तपाईँलाई त कसैले पागल भन्नुभयो, यो बौला हो भन्ने, तपाईँले त अनेक थरी गाली गर्नु नि, त्यो गाली हेर्नुभयो,
गाली त हेरेको हो, तर मलाई केही जस्तो पनि लागेन।
अलिकति मन दुखेन?
मन त किन दुख्नु, अब गाली अब उहाँहरूले अब जति गाली गर्नुभएको छ अब त्यो मेरो लागि ठिक हो, गाली गर्नु नै राम्रो हो भन्नुपर्छ।
जस्तै अब तपाईँको दुःख त आफ्नै दुःख सङ्घर्ष छुट्टै छन् होइन। जस्तै कलाकार क्षेत्रमा चाहिँ कलाकार बन्ने चाहना हुँदा तपाईँले तरकारी व्यापार गर्दै हुनुहुन्छ होइन। तरकारी व्यापार गर्नु नराम्रो त होइन, तर पनि यो तपाईँको रहर कि बाध्यता?
मेरो एउटा यस्तो अब एउटा बाध्यता हो, रहर त कहाँ कसले चाहिँ रहर छ र यस्तो तरकारी व्यापारी गरेर बस्नलाई काठमाडौँ ठाउँमा होइन। काठमाडौँ जस्तो ठाउँमा यस्तो हो भने त अब अलिकति केही न केही काम त गर्नै पर्ने बाध्यता हुन्छ, नभए त काठमाडौँ ठाउँमा बसेर अब कोठा भाडा तिर्नु पऱ्यो अरूको होइन, खानु पऱ्यो लाउनु पऱ्यो। अब त्यसको लागि भए पनि त अब अरू अब म सुटिङमा पनि काम गर्छु होइन। अब मान्छेहरूले सुटिङमा बोलाउँछन्, सुटिङतिर जान्छु। अब पेमेन्ट भने जस्तो राम्रो मिल्दैन। अब सुटिङमा जाँदाखेरि अब कुनैले पैसा दिन्छन्, कुनैले दिँदैनन्। अनि त्यस कारणले चाहिँ अब सुटिङमा पनि अब कहिले कहिले टाइम मिलाएर जान्छु, नभए म आफ्नै पसलतिर व्यस्त छु भन्नुपर्छ।
जस्तै अहिले सामाजिक सञ्जालमा अलिकति तपाईँको कसैले राम्रो तरिकाले लिनुभयो, कसैले नराम्रो तरिकाले लिनुभयो होइन, तर सामाजिक सञ्जालमा धेरै दर्शकहरूले तपाईँलाई चिन्नुभयो होइन। जस्तै कहिलेकाहीँ अब तरकारी बेचिरहँदाखेरि त्यो लाजहरू लाग्छ लाग्दैन?
लाज त अब लागिहाल्छ नि, लाज त लाग्न त होइन। अब यस्तो भन्छ, अब ओहो भाइरल मान्छेको हालत यस्तो, भाइरल मान्छे भएर यसरी तरकारी बेचेर बस्दो रहेछ भन्छन्, कतिजना मान्छेले भेट हुन्छन् होइन। अब त्यस्तो भन्छन्, तर मलाई चाहिँ अब के गर्नु होइन, आफ्नो एउटा बाध्यता हो तरकारी बेचेर बस्नुपर्ने होइन। उनीहरूले अब भन्नेले भनिरहन्छ, जेसुकै होस् मलाई मतलब छैन जस्तो लाग्छ कि आफू आफू अब गरेर खाने बाटो यही छ होइन। अब सुटिङबाट मात्र त खाना त अब आफ्नो पेट पाल्न त अलिकति गाह्रो हुन्छ। अनि त्यसपछि अब सुटिङतिर पनि कहिलेकाहीँ हिँड्छु, अनि त्यसपछि आफूले अब सुटिङ गरेर बसेको समयमा आफू आफ्नो व्यवसाय पनि गर्छु, त्यही भन्नुपर्छ।
जस्तै तपाईँलाई केही समय अगाडि अब सामाजिक सञ्जालमा धेरै तपाईँलाई उडाइयो, धेरै होचाइयो होइन, तपाईँलाई कतिले गाली गरे, कतिले के के भने होइन, त्यो कुरातिर नजाउँ, आज तपाईँको दुःख सङ्घर्षको कुराहरूतिर जाउँ होइन। जस्तै आज यो ठाउँसम्म कसरी आइपुग्नु भयो, काठमाडौँ आए कति भयो तपाईँ, यो कुराहरू अलिकति खुलाइदिनु।
काठमाडौँ आएको त भयो म 7-8 वर्ष जति भइसक्यो होइन। अब यो कलाकारिता क्षेत्रमा लागेको चाहिँ म भन्नुपर्दाखेरि 6 वर्ष जति भयो। अब यो कलाकारिता क्षेत्र भनेको मलाई धेरै रुचाउँथ्यो, धेरै मन पराउँथ्यो गाउँघरतिर हुँदाखेरि पनि होइन। अब गाउँघरतिर हुँदाखेरि पनि धेरै मन पराउँथ्यो, किनकि होइन अब कोही कसैले साथ सपोर्ट गरिदिने मान्छे कोही पनि भएन कि। आफू अब एउटा सिरियलमा सुटिङ गर्न बोलाउँथ्यो, आउँदाखेरि अब एउटै सिनको लागि बिहानदेखि बेलुकीसम्म कुरेर बस्नु पर्थ्यो। फेरि त्यहाँ अब त्यतिखेर काठमाडौँ ठाउँमा आफ्नो भन्ने मान्छे कोही पनि हुनुहुन्न थियो कि। अनि त्यही भएर सुटिङ अब सक्यो, सुटिङ सक्यो सकिन त बेलुकातिर, अब सुटिङ सकेपछि त फेरि आफ्नै घर फर्किनु पर्ने धादिङतिर, अनि फर्किनु पर्थ्यो। नभने बेला गाडी पाउँछ, त्यतिखेर त आफू धेरै रोएर हिँड्थ्यो कि। अब त्यस्तोसम्म भएको छु। अब राति राति हुन्थ्यो बाटोमा एक्लै एक्लै रुँदै रुँदै हिँड्थ्यो, न त साथी हुन्थ्यो होइन। कलाकारिता क्षेत्र भनेको मलाई धेरै पहिलेदेखि नै एकदमै रुचाइ थियो, मन पराउँथ्यो होइन। कोही कसैले साथ सपोर्ट गर्नु भएन। जहाँसम्म म अहिले यहाँसम्म आइपुगेको छु, जे होस् हजुरहरू सबैजनाले मलाई, दर्शकहरू सबैजनाले अहिले मलाई चिन्न सफल हुनुभएको छ। जे होस् यहाँसम्म आइपुग्नु सफल भयो, खुसी लागेको छ मलाई।
तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ,
घर परिवारमा मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, दाइ भाउजू सबैजना हुनुहुन्छ।
के गर्नुहुन्छ, मम्मी बाबा के गर्नुहुन्छ?
मम्मी बाबाहरू खेती किसान काम गर्नुहुन्छ गाउँतिर।
हिजो काठमाडौँ छिर्दै गर्दाखेरि चाहिँ तपाईँलाई होइन के उद्देश्य लिएर छिर्नु भएको थियो र आज के भन्नुभयो?
मैले उद्देश्य लिएको पनि मेरो एउटा इच्छा चाहना पनि त्यही कलाकारिता क्षेत्रमा हो। जे होस् अहिले आएर कलाकारिता क्षेत्र मलाई सफल हुन पाएको छ, त्यो पनि ठुलो रहर थियो। अब त्यो पनि सक्सेस भयो, अनि त्यो पनि एउटा कुरा हो। तर पनि अहिले आएर चाहिँ कलाकारिता क्षेत्रमा खासै अब राम्रो चाहिँ नहुने रहेछ भन्ने ठाने। अनि त्यसपछि अहिले यही व्यवसाय गर्न थालेछु र साथसाथमा म यो कलाकारिता क्षेत्रलाई पनि अगाडि बढ्दैछु।
के छ दुःख सङ्घर्ष कति गर्नुभयो यो हिजो कलाकार बन्छु भनेर काठमाडौँ आउँदै गर्दाखेरि, आज तरकारी बेच्दै गर्दाखेरि होइन, जस्तै तपाईँको नि केही रहरहरू थियो होला, केही चाहनाहरू थियो होला, आज यो अवस्था कसरी आइपुग्नु भयो?
म अब यस्तो दुःख पाउँछ भनेर मैले सोचेको पनि थिएन होइन। मलाई त कोही कसैले साथ सपोर्ट पनि थिएन, न त आमा बुवाले साथ सपोर्ट थियो, न त घरको फ्यामिली कोही कसैले सपोर्ट थियो। घरमा चाहिँ प्रायः जसो सबैजनाले हेला नै गर्नुहुन्थ्यो कि। अनि पढ्न मन त थियो मलाई, धेरै पढ्न मन त थियो, तर दाइ बहिनीहरूले चाहिँ धेरै अब खर्चहरू पनि दिनुहुन्थ्यो कपी कलम किन्नलाई, तर मलाई चाहिँ दिनुहुन्न थियो। अनि मैले चाहिँ फेरि अरू काम अरू स्कुल नगइकन अब कपी कलम किन्नको लागि पनि मैले स्कुलमा अन्तै ठाउँतिर काम गरेर भए पनि कपी कलम किनेर मैले स्कुल जान्थेँ कि। अनि त्यसपछि चाहिँ अब भएन, अब यस्तो गरे पनि मैले नसक्ने भयो, नसक्ने अवस्थामा पुग्यो। अब कपी कलम यो उमेरमा मैले कपी कलम किनेर चाहिँ मैले पढ्न नसक्ने भयो भन्ने सोच लिएर चाहिँ म काठमाडौँ भागेर आएको हो।
तपाईँलाई घर परिवारबाट साथ सपोर्ट नगर्नु कारण चाहिँ के हो?
अब घरबाट साथ सपोर्ट नपाएको कारण चाहिँ अब खै के हो भन्दाखेरि पनि अब प्रायः जस्तो अब दाइहरूले चाहिँ अब +2 पढ्नु भएको छ, बहिनीले नर्स पढ्नु भएको छ। अब उहाँहरूले चाहिँ राम्रोसँग पढ्नुभयो, उहाँहरूले त अब भनेअनुसार खर्च गर्न सक्नु भयो नि त। अब मलाई चाहिँ खै किन हो खासै त्यति खर्च नै दिनु मान्नु भएन घरबाट। अनि त्यही भएर मलाई धेरै चित्त दुखिरहेछ। घरको मान्छेले खासै मलाई वास्तै गर्नुहुन्न। अनि त्यही भएर म चाहिँ अहिले काठमाडौँ आएर चाहिँ म घरमा चाहिँ गएको छैन। घरमा पनि अब कोही कसैले वास्ता गर्नुहुन्न। अब यस्तै हो, घरबाट खासै साथ सपोर्ट चाहिँ मलाई पहिल्यैदेखि नै छैन भन्नुपर्छ।
तपाईँ अहिले घरै जानु हुँदैन?
म अहिले घर गएको छैन।
कति भयो घर नजानु भएको चाहिँ?
घर नगएको त भयो 8-9 महिना। एकचोटि चाहिँ गएको थियो, अनि एकचोटि गएको थियो। अनि त्यसपछि त फेरि घरतिर पनि धेरै किचकिच गर्नुहुन्छ क्या, घरतिर गए पनि जति काम गरे पनि कहिल्यै देख्नुहुन्न क्या। अनि त्यसपछि चाहिँ अब यस्तो अब जति दुःख गरे पनि किचकिच गर्नुहुन्छ, काम नगरेको काम गरेको कहिल्यै देख्नुहुन्न भनेर चाहिँ म घरबाट निस्केर आएको। अब चाहिँ म घर गइनँ होला।
भनेपछि हेर्नु त हिजोको दिनमा राम्रोसँग पढ्न पनि पाउनु भएन होइन, आज कलाकार बन्छु भनेको मान्छे आज यो अवस्थामा आउनुभयो, धेरै पीडाहरू छन् है।
हजुर, पीडाहरू त धेरै छन्, अब कति रुनु कति हाँस्नु होइन। अब पीडाहरू त मेरो पीडाहरू भनेको अब यहाँ वास्तविकता पीडाहरू धेरै छन्। अब खासमा घर परिवारले साथ सपोर्ट नभएको कारणले चाहिँ मैले पढ्न पाएन होइन। यदि पढ्न पाएको भए पनि त म अब एसएलसी ब्याचलरसम्म भए पनि पढ्न पाएको भए पनि त म अहिले यहाँसम्म यहाँ पुग्ने पनि थिएन होला, यहाँ रहने पनि होइन होला होइन। अब कहाँ कहाँ पुगिसक्थ्यो होला। अब अहिलेको जमानाको त अब पढाइ हुनुपर्ने हो होइन, त्यस्तै हो।
जस्तै अब आगामी दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच विचार बनाउनु भएको छ?
आगामी दिनहरूमा त अब यो कलाकारिता क्षेत्रमा भन्नुपर्दाखेरि चाहिँ अब यस्तै हो। अब टाइम मिलेसम्म त अब सुटिङमा अगाडि बढ्दैछु। अब अझै पनि अब धेरैभन्दा धेरै अफर आइरहेछ, जे होस् म चाहिँ पेमेन्ट बिना काम अगाडि बढ्दैन जुनसुकै काममा पनि होइन। अब दिनभरिको काम फालेर पनि अब सुटिङमा पनि जानु छ, आफूले खानुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, अर्काको कोठा भाडा तिर्नुपर्ने हुन्छ, धेरै गाह्रो छ नि त काठमाडौँ ठाउँमा होइन। अनि त्यो पनि त हेर्नु पऱ्यो। अनि त्यही भएर म जे होस् अहिलेसम्म त ठिकै छ, मेरो सिरियलहरू कन्टिन्यू अब गइरहेछ, आँसु सिरियलहरू, अब यस्तो कर्मकान्छी बुहारीहरू सिरियलहरू धेरै छन्, म्युजिक भिडियोहरू पनि अब आइसकेको छ, अझै आउने तर्खरमा पनि छ है। अनि त्यही भएर अब यसै गरी अगाडि बढ्न चाहन्छु। अब अझै पनि अफर आइरहेछ, आएको अफरलाई त म खासै गुमाउँदिनँ होइन। आएको अफरलाई अब सकेसम्म चाहिँ म अगाडि बढ्ने क्रममा छु।
कति लिनुहुन्छ पारिश्रमिक चाहिँ? एउटा भिडियो खेलेको, एउटा सुटिङ त्यो जुन सिरियल गरेको कति लिन्छ पारिश्रमिक चाहिँ?
पारिश्रम भन्नुपर्दाखेरि चाहिँ मैले अब दिनको त्यस्तै 1500 भन्दाखेरि पनि अब 2000 चाहिँ मेरो रेट नै हो, मैले तोकेको रेट नै हो 2000।
जम्मा 2000 मात्रै तपाईँ रेट?
अब खासै अब त्यति म धेरै लिन्न अब, किनकि होइन अब सुरुमै अब त्यति धेरै रेट किन तोकिनु होइन, अब अलिकति महँगो भन्छ नि त मान्छेहरूले, अनि त्यही भएर अब त्यहाँबाटै अब बढ्दै जान्छ नि त। अनि त्यही भएर अब सुरुमै म 2000 भन्दा बढी चाहिँ म लिँदिनँ।
भनेपछि दिनभरि 1500 2000 दिनभरि सुटिङ गर्नुहुन्छ, 1500 2000 दिन पनि मान्छेले हिचकिचाउनुहुन्छ होइन?
त्यस्तो हुन्छ अहिलेको जमानामा मान्छेहरू होइन, अब यत्तिकै अब फ्रीमा काम गराउन खोज्ने मान्छेहरू धेरै हुन्छन्, यत्तिकै युज मात्र गर्न खोज्नुहुन्छ मान्छेहरू। अनि त्यस कारणले चाहिँ म चाहिँ यत्तिकै चाहिँ म कसैलाई पनि फ्रीमा काम गर्दिनँ होइन, यति पेमेन्ट बिना चाहिँ म काम अगाडि बढाउँदिनँ अरू कसैको पनि।
जस्तै घर परिवारबाट गाउँतिरबाट चाहिँ कलाकार क्षेत्रमा लाग्नु भएको छ, कतिको साथ सपोर्ट गर्नुहुन्छ?
घर परिवारबाट र गाउँघरबाट त मलाई कोही कसैको साथ सपोर्ट छैन, कोही कसैको साथ सपोर्ट बिना म अगाडि बढेको मान्छे हो होइन। यदि घर परिवार अथवा गाउँघर छरछिमेकको साथ सपोर्ट पाएको भए चाहिँ म मेरो मन पनि धेरै खुसी हुन्थ्यो, किनकि होइन अब कसैको साथ सपोर्ट नभएर चाहिँ म यहाँसम्म भए पनि म आउन सफल भएँ होइन। केही छैन, अब साथ सपोर्ट नदिएमा मलाई केही फरक पर्दैन, जे होस् अब उनीहरूले साथ सपोर्ट दिएन भन्दैमा अब म अगाडि नबढ्ने कुरो त भएन होइन। म जसरी भए पनि आफ्नै तरिकाले आफ्नै लेभल बढ्दै म अगाडि बढ्छु भन्ने सोचले चाहिँ म एकदमै स्ट्रगल गर्दै यो धेरै अब दुःख सङ्घर्ष मेहनत गर्दै म अगाडि बढेको मान्छे हो होइन। अब यत्तिको मेहनत यत्तिको दुःख सङ्घर्ष त अहिलेको जमानामा अहिलेको केटाहरूले, अहिलेको कलाकार बन्ने इच्छुकहरूले उहाँहरूले चाहिँ खासै यत्तिको दुःख पाउनुहुन्न, तर मैले त धेरै दुःख पाएको छु, कष्ट गरेको छु मैले यसमा।
के भन्नुहुन्छ तपाईँलाई गाउँतिरबाट? जस्तै तपाईँ चाहिँ आफूले एउटा कलाकार सोच्नुहुन्छ, आफूले आफूलाई कलाकार मान्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले त अब कलाकार त मान्नुहुन्छ, तर पनि कलाकार माने पनि यस्तो खासै मैले अब गाउँतिरको केटाकेटीहरूलाई यसो भिडियोहरूको लिङ्क पठाउँदाखेरि चाहिँ किन पठाएको हामीलाई भनेर सिधै ब्लक गर्नुहुन्छ। मलाई अब मदेखि अब म गाउँघरतिरको मान्छेहरूले चाहिँ अब म कसैलाई पनि त्यसरी आफ्नो भिडियोको लिङ्कहरू पठाउँदिनँ भन्ने सोचिरहेको छु। धेरै अब घृणा गर्नुहुन्छ कि यो कलाकारिता क्षेत्रमा चाहिँ हाम्रो गाउँघरतिरको मान्छेहरूले चाहिँ मनै पराउनुहुन्न कि न डाहाले हो कि न अब त्यसरी त्यस्तोले हो कि खोइ के हो थाहै हुन्न।
कलाकारलाई त माया गर्नुपर्ने, सम्मान गर्नुपर्ने, तपाईँलाई अपमान चाहिँ किन गर्नुभयो त उहाँले? तपाईँको के कमी भयो?
त्यस्तो कमी भन्दाखेरि पनि अलिकति हाम्रो गाउँघरतिर चाहिँ के छ भने होइन, अब अलिकति अगाडि बढेको देख्यौँ कि त्यसले चाहिँ अलिकति झन् अलिकति तल लेभलमा झारिदिउँ कि भन्ने खालको सोच चाहिँ धेरैको छ कि। अनि त्यही भएर खासै मन पराउँदैन मलाई चाहिँ गाउँघरतिर चाहिँ कोही कसैले पनि। त्यो गाउँघरतिर भन्दाखेरि पनि मेरो यो साथीभाइहरू इष्टमित्रहरूले चाहिँ धेरै माया गर्नुहुन्छ, धेरैजनाले साथ सपोर्ट गर्नुहुन्छ, अझै अगाडि बढ्नुहोस्, अझै दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, तपाईँको एक्टिङ धेरै राम्रो छ, अगाडि बढ्नुहोस्, मलाई मन पर्यो तपाईँको एक्टिङ भनेर मलाई प्रायः जस्तो ठाउँमा धेरै ठाउँमा अफर आइन्छ, तर पनि भनेको बेलामा चाहिँ म टाइम दिन सकिनँ। यदि टाइम दिन सकेको बेलामा चाहिँ म जान्छु सुटिङतिर।
जस्तै तपाईँले समाजमा मलाई चाहिँ जस्तै अब डाहा गरे रिस गरे भन्नुभन्दा पनि तपाईँले चाहिँ कहिलेकाहीँ सोच्नुहुन्न मैले समाजमा चाहिँ पच्ने खालको मैले काम गरेकै गरेन, भन्ने त्यो कुरा सोच्नुहुन्छ हुन्न?
होइन, सोध्छु म, किनकि होइन अब समाजमा पर्ने खालको काम त म किन गर्दैन भने म किन नगर्नु गर्न त होइन। अब मैले अब यस्तो दुःख पीडामा अब त्यस्तै फिल हुने अब यस्तो सिरियलहरू, धेरै सिरियलहरू, सर्ट मुभीहरू छ मेरो होइन। अब धेरै अब भावमा डुब्ने खालको अब त्यस्तो म्युजिक भिडियोहरू छन् मेरो। अब त्यो म्युजिक भिडियोहरू पनि अब हेर्नुहुन्छ गाउँतिरको मान्छेहरूले, खासै त्यति मन पराउनु हुन्न कोही कसैले पनि सिरियलहरू पनि, तर पनि उहाँहरूले मन नपराउँदैमा केही फरक पर्दैन, आफू आफ्नो बाटो लाग्ने हो, त्यही भन्छु म।
जस्तै तपाईँले अस्ति हामीलाई देखाउनु भएको अलि त्यो एउटा सर्ट मुभी त अलि ओभर छ नि त, त्यो कुरा चाहिँ समाजमा पच्न नसकेर चाहिँ समाजलाई त्यो कुरा पच्न नसकेर चाहिँ तपाईँलाई घृणा गरेको नि त हुनसक्छ नि त।
त्यस्तो होइन, अब त्यो भनेको चाहिँ अब त्योभन्दा अगाडि त्यो भिडियो सुटिङ गर्नुभन्दा अगाडिदेखि नै त्यस्तो गर्नुभएको थियो। अब समाज गाउँघरतिरको अब छरछिमेकको मान्छेहरूले चाहिँ खासै राम्रो सोध्नुहुन्न, अब खासै मेरो भिडियोहरू कुनै पनि हेर्नुहुन्न, तर अरू मान्छेहरूले हेर्नुहुन्छ। तर त्यस्तै हो, अब त्यो गाउँघरतिरको मान्छेहरूले चाहिँ अब त्यस्तो गर्नुभन्दा मैले पछि मात्र हो त्यो भिडियो बनाएको भने, त्यो भिडियो खासमा त अब सामाजिक सञ्जालमा त मैले पोस्ट गरेँ। गाउँघरतिरको मान्छेहरू पनि खासै फेसबुकमा लिस्ट छैन, किनकि अब होइन उहाँहरूले हेर्नुहुन्न, हेरेर साथ दिनुहुन्न, माया गर्नुहुन्न मेरो भिडियोलाई, नभए अनि किन मैले फेसबुकमा लिस्टमा मैले फ्रेन्ड राखौँ जस्तो लाग्छ कि, अनि त्यही भएर।
हुन्छ, समय र सम्मतको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
के भन्नु छ अन्तिममा?
अन्तिममा म एउटा छोटो गीत गाउँछु। रुँदा रुँदा लाइसक्यो हार खाना खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ए पापी शर्मा हो मेरो माया हरायो।
तपाईँले आफूले आफूलाई गीत गाइरहँदाखेरि चाहिँ म चाहिँ गायक बन्छु जस्तो लाग्छ लाग्दैन?
त्यस्तो त अब गीत त मैले गाइदियो, हजुरहरूलाई पनि सुनाइदिएँ होइन। अब गीत त गाउने कोसिस छु, प्रयास छु, जे होस् होइन। अब यस्तो गीत गाउने अफरहरू पायो भने चाहिँ म गीत गाउँछु होला जस्तो पनि लाग्छ, किनकि होइन अब स्वर राम्रो नभए पनि एकचोटि चाहिँ म गीत गाएरै छाड्छु भन्ने सोच लिएर अगाडि बढ्दैछु। जे होस् गीत गाउने प्रयास चाहिँ गर्छु। मैले अब गाउँघरतिर हुँदाखेरि पनि मैले अब मिडियातिर गीत गाएर पुरस्कार पनि पाएको छु। 6-7 जना केटाकेटीहरू हुन्थ्यो रेडियोतिर फोन गर्दाखेरि, अनि रेडियोतिर फोन गर्दाखेरि 6-7 जना केटाकेटीहरू पनि हुन्थ्यो। अब त्यति मध्येमा अब गोला प्रथा गर्दाखेरि मै विनर हुन्थ्यो, अनि पुरस्कारहरू पनि पाएको थियो गीत गाएर, जे होस् खुसी लाग्यो।
भनेपछि तपाईँले गीत गाएर पुरस्कार पनि जित्नुभयो।
हजुर, एकदमै पुरस्कार पाएँ। अनि त्यसपछि प्रायः जस्तो साथीहरूले चाहिँ तपाईँ पनि अगाडि बढ्न सकिन्छ, यो अब गीत त राम्रो गाउनुहुन्छ, जे होस् आगामी दिनहरू पनि यसै गरी गीत गाउन आउनु होला हाम्रो रेडियोतिर भनेर कतिजनाले भन्नुहुन्छ, तर पनि टाइम मिल्दैन कि कहिलेकाहीँ, यस्तै हो।
जस्तो तपाईँको जतिको कलालाई होइन अब दर्शकले साथ सपोर्ट गर्ने कि नगर्ने तपाईँलाई के लाग्छ?
अब दर्शकहरूलाई अब यस्तो लाग्छ किनकि होइन अब पक्कै पनि माया गर्नुहुन्छ होला जस्तो लाग्छ। अब यदि दर्शकहरूले मन पराउनु भयो भने त दर्शकहरूले राम्रै कमेन्ट गर्नु सक्नुहुनेछ, यदि मन पराउनु भयो भने त अब म के भन्नु होइन, त्यही भन्न चाहन्छु।